नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ? हजुरको नाम बताइदिनु न।
मेरो मिङमा लामा,
निम्मा लामा होइन? कहाँ हो हजुरको घर चाहिँ?
मेरो हेटौँडा।
हेटौडा है। अहिले तपाईँले सब बोक्न थाल्नु भएको चाहिँ कति भयो? अहिले तपाईँले सब बोक्ने काम गर्नुहुँदो रहेछ होइन गाडीमा? कति जति भयो समय?
10-12 वर्ष भयो।
10-12 वर्ष भयो है। तपाईँले अहिले विदेशबाट ल्याएको सबहरू धेरै जसो बोक्नुहुन्छ कि बाहिरको अरू पनि बोक्नुहुन्छ हस्पिटलको?
विदेशबाट ल्याएको मात्रै बोकिने रहेछ।
ए, विदेशबाट ल्याएको चाहिँ मात्रै बोक्नुहुन्छ है। घरमा को को हुनुहुन्छ?
घरमा त दाइ बुढी बच्चा मात्र हो, अरू केही पनि छैन।
घरमा दाइ, श्रीमती होइन, बच्चाहरू कतिजना बच्चा हजुरको? यो अहिलेसम्म कतिवटा सब बोकिसक्नुभयो तपाईँले?
2000-2500 एउटा
2000 क्रस भइसक्यो है। 10 वर्षमा 2000 भइसक्यो कि अझ ज्यादा हो कि अनुमान?
अनुमान मात्र, अब ठ्याक्कै थाहा हुँदैन, रेकर्ड हुँदैन त्यसको।
ए, अनुमान गर्नुभएको होस्। भनिन्छ नि यो लासको उसमा त भूतले तर्साउँछ भन्छन्, आत्मा आउँछ भन्छन्, तपाईँले चाहिँ तर्साउँछ कि तर्साउँदैन?
त्यो चाहिँ होइन, बाटोमा चाहिँ तर्साउँछ, अब बाढी पहिरोले तर्साउँछ।
बाढी उसमा चाहिँ बाहिर चाहिँ
बाढी पहिरोले अब ढुङ्गाहरू खस्छ, त्यही भएर बाटो सबैतिर बिग्रेको छ। अब यो बर्खा लागिसकेपछि गाह्रो हुन्छ।
कुन कुन ठाउँ चाहिँ तपाईँ जानुभएको छ यो लास लिएर?
आएको सबै हुँदैछ होला।
भन्नाले कालीकोटतिर होइन, पश्चिमतिर सबै जानुभएको छ है? जस्तो यहाँ लास लिएर तपाईँ त्यहाँ जाँदाखेरि यसमा पैसा लाग्दो रहेछ कि के हुँदो रहेछ खास?
यो सबै निःशुल्कै हो, यो नेपाल सरकार श्रमले त्यो चाहिँ सबै। अब लाने मान्छेलाई जे होस् जताबाट लास आए पनि जाने मान्छेलाई जहाँ लगे पनि फ्री नै हुन्छ।
फ्री नै हुन्छ है। तपाईँले लास लिएर जाँदा नि कतिपय घरमा त परिवारहरू त्यो लासको बक्सा देख्ने बित्तिकै बिहोस पनि हुनुहुन्छ होला होइन, कतिपय रुवाबासी जाने बित्तिकै चल्छ होला। त्यस्तो तपाईँलाई बिर्सन नसक्ने त्यस्तो एकदमै डरलाग्दो होइन, बेकार जस्तो विदेशमा जानुपर्ने हाम्रो नेपालीको बाध्यता भनेर मनमा कहिले दुःख लागेको छ कुनै एउटा लास लिएर जाँदाखेरि घरमा?
मलाई त खास त्यस्तो लाग्दैन, वास्तवमा चाहिँ कुरा गर्नुपर्छ होइन,
आदत भइसक्यो अहिले त खास त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन। अब मेरो सोच के छ भने अब जहाँ मर्ने पनि मर्ने आफ्नो लेखा हुन्छ, अब यहीँ बसेमा बाँच्नु उता गएर मर्ने चाहिँ हुँदैन होइन। सकेसम्म चाहिँ अब जानु नपरोस् जस्तो लाग्छ यहाँको मान्छेहरू चाहिँ, त्यतै बस्यो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
अहिले हामी एयरपोर्टमा छौँ होइन, यो एयरपोर्टमा छेउमा मान्छेहरू यति धेरै विदेश जान आँट्नु भएको छ, कतिले टिका लगाइराख्नु भएको छ होइन, त्यो देख्दा के लाग्छ होइन, नेपालीहरू विदेश किन गएको जस्तो लाग्छ कहिलेकाहीँ त? जस्तो तपाईँले त अब उताबाट आउँदाखेरि लास बक्सामा प्याक भएर आउँदा मन छुन्छ कि छुँदैन कहिलेकाहीँ?
मलाई चाहिँ के लाग्छ भने अब धेरै जस्तो चाहिँ अब अरूलाई देखासेखी गरेर गएको जस्तो लाग्छ। अब थोरै मात्रा चाहिँ बाध्यले गएको जस्तो लाग्छ, 20-25% चाहिँ। त्योभन्दा अरू चाहिँ अब आफ्नो रहरले गएको जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नै घरले हो।
रहरले खुसीले गएको जस्तो लाग्छ।
त्यहाँ कतिले भन्नुहुन्छ यति धेरै मान्छे रहेछन् विदेश जान लागेको भन्नुहुन्छ, तर हामीले चाहिँ कतिपय ठाउँमा के देखिरहेका छौँ भने एकजना मान्छेलाई छोड्नलाई भनौँ न 10 जना 15 जना पनि आइरहेको देख्छौँ कि अलिक भिड देखायो त्यही कारणले।
त्यो भएकोले भिड देखाएको हो, जाने चाहिँ गइरहेको हो, नगएको चाहिँ होइन। तर जति यहाँ देख्छ त्यति गएको चाहिँ हुँदैन। त्यो एकजनालाई छोड्नलाई 10 जनासम्म आउँछ यहाँ छोड्नलाई, त्यही भएर चाहिँ बढी भिड देखिरहेको हो यसमा चाहिँ।
ए, छोरालाई चाहिँ पढाएर के बनाउनु विचार छ तपाईँको?
मेरो छोरो भएको छैन, छोरी चाहिँ हो।
छोरी हो? अब छोरा के अन्डर प्रोसेसिङमै हो?
अब सोच्नुपर्छ।
सोच्नुपर्छ है। के गर्नुहुन्छ अब म्यामले चाहिँ?
अहिले के उसमा लेखापढी गर्छ काङ्ग्रेसमा।
ए, यस्तो लास बोक्ने मान्छेहरूलाई कतिपय व्यक्तिहरूले अलिक छिछि दूर दूर गर्छन् जस्तो लाग्छ होइन, कतिले भन्नु हुँदो रहेछ। तपाईँलाई चाहिँ त्यस्तो परेको छैन जीवनमा?
मलाई कोरोना टाइममा चाहिँ परेको थियो, कोरोना टाइममा चाहिँ मलाई त्यस्तो परेको थियो, धेरै परेको थियो।
त्यो बेलामा के के भएको थियो खास त्यतिखेर?
अब बाटोमा जाँदाखेरि अब गाडी लुकाएर जानुपर्ने, खाना खानु नत्र हो भने वरिपरि बस्न नदिने, रोग सर्छ भन्ने डरले।
घरमा पनि त्यो व्यवहार भयो कि?
घरमा त भएन, तर सुरुमा चाहिँ म आफै डर लागेर म घर जाँदैन थिएँ, बाहिरै बसिन्थेँ।
ए, जे भए पनि आफूले भोग्ने, परिवारलाई त्यो रोग नलाने होइन।
पछि पछि सोचेँ कि अब यो त खासै त्यस्तो नहुँदो रहेछ भनेर अनि एक दुई महिना चाहिँ गएन म। पछि पछि चाहिँ अब यसले चाहिँ केही असर नगर्ने रहेछ भन्ने हिसाबले अनि पछि जान थालेँ।
तपाईँ कालीकोटतिर पनि जानुभयो भन्नुहुन्छ, लामो लामो दूरीको बाटो पनि लास लिएर जानुभएको छ होइन। अब कतिजना हुनुहुन्छ यहाँ बस्न मिल्छ यहाँ लाससँग चाहिँ गाडीमा?
सँगै अब यहीँ वरिपरि त अब जानु पनि मिल्यो, पछाडि हाल्यो, 10-15 नै हाल्ने पछाडि लिइहाल्यो। तर टाढाको बाटोमा चाहिँ दिँदैन भने जानु मिल्दैन, अब पछाडि राखेर जानु।
रातिको बाटो पनि हिँड्नुहुन्छ होला, त्यो बेला डर कतिको लाग्दो रहेछ मनमा?
त्यो लास सम्बन्धी कुनै पनि डर लाग्दैन। खाली फर्किँदाखेरि के हुन्छ भने अब बाटो बाटोमा अब चोटाहरू चोटाहरू लागिरहेको हुन्छ होइन, जाँदा खाएको मान्छेहरू अब भनौँ न अब वरि बासिन्दाहरू जुन हुन्छ नि त्यो लफङ्गाहरू, त्यस्तोहरूले चाहिँ अब जाँदा आएर गाडीमा हिर्काउनु आउँछ, त्यही त हो नि।
आदत भइसक्नु भयो अहिले। तिनीहरूले है
डर हो। अब त यो लास सम्बन्धी यताउति केही पनि डर लाग्दैन।
2000 लास बोकिसक्नुभयो है तपाईँले अहिलेसम्म अन्दाजी, त्योभन्दा ज्यादा पनि हुनसक्छ, कम पनि हुनसक्छ होइन?
अन्दाजी ठ्याक्कै त भनौँ
अब के पछि पनि यही काम गर्ने निरन्तर रूपमा अगाडि बढ्ने सोचमा हुनुहुन्छ कि के छ यसमा?
अब भएसम्म गर्ने
भएसम्म गर्नुहुन्छ,
चाहिँ सोच छ।
चेन्ज गर्ने मन छैन अहिलेसम्म?
त्यस्तो अहिलेसम्म सोच बनाएको छैन।
सुरुवाती चरणमा लास बोक्नलाई चाहिँ कसरी तपाईँलाई आयो दिमागमा कि अब भनौँ न, कसरी चाहिँ सुरुवात गर्नुभयो?
अनि पहिला अरूहरूले गरिरहेको, अनि उहाँहरू चाहिँ विदेश गयो अरे उनीहरू, अनि गइसकेपछि गर्ने भए यहाँ बसेर गर्दा हुन्छ भन्ने जुन गरिरहेको थियो पहिला पहिलाको चाहिँ प्रायः मान्छे विदेश गइसकेका छन्। अब छोडेर गइसकेपछि उसले आफ्नो ठाउँमा अर्को राखिदिन्छ, त्यही हो।
तपाईँलाई सुरुमा लास बोक्दाखेरि डर लाग्यो लागेन? सुरुमा फर्स्ट डे लाग्यो लागेन?
मलाई त लाग्यो त्यस्तो फिल पनि आएको मलाई।
तर मान्छे त डराउँछ नि त कतिपय हाम्रो नेपालीको समाज होइन, अझै पनि
डराउँछ अहिले पनि अब कसैले छोडेर गयो, अब अर्को नयाँ आयो भने चाहिँ अब डराउँछ सुरुमा डराउँछ, कतिले अब गर्दैन, कतिले गर्छ, अर्कोपल्ट गर्दैन, छोडेर पनि जान्छ।
सुरुमा एक दुई दिन त त्यस्तै हुन्छ होला है। घरबेटी भनौँ अथवा टोलमा रहेका साथीभाइहरूबाट तपाईँलाई कतिको सपोर्ट हुन्छ यो काम गर्ने मान्छेहरूलाई?
यसमा त कसैले पनि सपोर्ट गर्दैन, घरबेटीले त उल्टो डराउँछ नि उनीहरूलाई, भन्नु भने त हामी त भन्नु हुँदैन उनीहरूलाई।
गर्दैन है? फेरि यो भिडियो गएपछि तपाईँलाई अप्ठ्यारो पर्दैन?
हेऱ्यो भने चाहिँ अप्ठ्यारो पर्दैन, हेर्छ भने छैन नि,
तर हेर्न सक्छ नि त हो।
हेऱ्यो भने हेरिहाल्यो।
हुन्छ है त, हस्।